नमस्कार। सर्वप्रथम त म हाम्रा शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो सम्मान व्यक्त गर्दा गर्दै शहीदहरूको उच्च मूल्याङ्कन गर्दै जसले आफ्नो निष्ठाप्रति आहुति दिनुभयो, जीवन उत्सर्गित गर्नुभयो, उहाँहरूप्रति हार्दिक सम्मान र उहाँहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो एक दुई कुराहरू म राख्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई प्रजातन्त्र दिवसमा हार्दिक बधाई र शुभकामनाका साथमा वास्तवमा प्रजातन्त्र कुनै भौतिक वस्तु होइन, यो एउटा भावना हो। र अहिले योभन्दा अगाडि जहाँ रैती थिए, रैतीबाट जनता प्रजा बने र प्रजाबाट जनता बने र अहिले जनताबाट नागरिक बनेका छन्। त्यस हुनाले हाम्रो सोचमा पनि परिवर्तन हुन आवश्यक छ। अहिले हामीले जसलाई हामीले प्रजातन्त्र भनेका थियौँ त्यो रैतीबाट प्रजा बनेका थिए र अहिलेको युगमा प्रजाबाट जनता बने र वास्तवमा अब जनताबाट नागरिक बन्न आवश्यक छ। नागरिक भइसकेपछि सबै समानान्तर हुन्छन्। प्रजाको रैतीको चाहिँ मालिक हुन्थ्यो र मालिकको अन्डरा हुन्थ्यो। प्रजा भइसकेपछि पनि त्यसमा विभेद कायम थियो। प्रजा शब्दले विभेदको कायम गर्छ र जनता आइसक्दाखेरि पनि जनता र नेता बिचमा चाहिँ फेरि फरक पनि देखाउँछ। त्यस हुनाले अब चाहिँ नागरिक भनेको इक्वालिटी हो र हरेक, चाहे त्यो शासक होस् चाहे चाहिँ जुनसुकै पदमा आसीन होस्, हरेक व्यक्तिहरू नागरिक हुनुपर्छ र नागरिक सोचका अनुसार अगाडि बढ्नुपर्छ। त्यो भयो भने वास्तविक रूपमा प्रजातन्त्र, जसलाई हामीले डेमोक्रेसी भन्छौँ, डेमोक्रेसी चाहिँ स्थिर हुन सक्छ। र यसको लागि अहिले जुन हाम्रो सोच छ त्यो सोचलाई जीवनमा प्रयोग गर्न आवश्यक छ। र हामी लोकतन्त्र, अहिले लोकतन्त्र भन्ने पनि आएको छ, यसले एउटा समुदायको कम्युनिटी भन्ने बोध गराउँछ। त्यसो हुनाले हरेक नागरिकको अधिकारलाई हामीले अक्षुण्ण राख्नको लागि नागरिक तन्त्र आवश्यक छ र त्यही क्रममा हरेक नागरिकले आफूलाई नागरिक सम्झेर र ऊ आफैमा जीवन पद्धतिमा चाहिँ नागरिक तन्त्रलाई ल्याएर उसले हरेक व्यक्तिलाई सम्मान गरेर र ऊ आफू पनि सम्मानित भएर हामी अगाडि बढ्यौँ भने हाम्रा शहीदहरूले खोजेका सपनाहरू त्यही पुरा हुन सक्छन्। र जहाँसम्म लाग्छ मलाई उहाँले प्रश्न गरे अनुसार स्थानीय सरकारले यो अहिलेको प्रजातन्त्रमा के भूमिका गर्नुभएको छ भन्नुभएको छ। हाम्रो एउटा परम्परा के छ त भन्दा हाम्रा जीवन पद्धतिहरू डेमोक्रेसीको चाहिँ विरुद्धमा हुने र धुमधामले पञ्चे बाजा बजाएर प्रजातन्त्रको चाहिँ व्याख्यान गर्ने यो पञ्चायती कालमा पनि गरिन्थ्यो। तर योभन्दा सच्चा हाम्रा जुन शहीदहरू छन्, शहीदहरू र शहीदहरूको रगतप्रति र यो प्रजातन्त्रप्रति चाहिँ सम्मान चाहिँ हामीले व्यक्तिगत रूपमा हामी प्रजातान्त्रिक आचरण र त्यसमा सुधार गर्न सक्यौँ भने उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। यो दिवस मनाउनु पनि एउटा साङ्केतिक हो, तर दिवस मनाउनु र हामीमा परिवर्तन नहुनु त्यो चाहिँ विडम्बना हुन सक्छ। त्यसो हुनाले सबभन्दा असल कुरा त हामी आफै परिवर्तन हुने हो, हरेकका विचारहरूलाई सम्मान गर्ने हो र ती सम्मानलाई स्वीकार गर्ने हो र हरेक नागरिक चाहिँ हरेक नागरिकका मौलिक अधिकारहरू छन्, ती मौलिक अधिकारहरूलाई सम्मान गर्ने हो र नागरिकका आवाजहरूलाई सुन्नु हो र त्यसका साथसाथमा यो राष्ट्रप्रति जुन हाम्रो दायित्व छ त्यो दायित्व चाहिँ हामीले राम्रो तरिकाबाट इमान्दार भएर हामीले निभाउनु हो। त्यो गऱ्यौँ भने प्रजातन्त्रप्रति चाहिँ हाम्रो श्रद्धा हो, श्रद्धा व्यक्त गरेको हुन्छ। र भौतिक रूपमा चाहिँ हामीले यो दियोहरू बत्तीहरू प्रज्वलन गरेर मनाउँदैछौँ। र हिजो मात्रै एउटा निर्देशिका आएको हुनाले हिजोको आजै हामीले तयारी गर्न सकेनौँ र त्यहाँ पनि यो बत्तीहरू बालेर मनाउने भनेर चाहिँ निर्देशनहरू आएको छ र सोही अनुसार स्थानीय तहले चाहिँ आफ्नो क्षेत्रमा र हरेक नागरिकहरूलाई जसले प्रजातन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो बत्ती प्रज्वलन गरेर, दियो प्रज्वलन गरेर मनाउनको लागि अनुरोध गर्दै र अन्तिममा म यो कार्यक्रम जुन हाम्रो सुरु भएको छ यो क्लब, यो चाहिँ हाम्रो पत्रकारहरूको क्लब, यसले भोलि एउटा पत्रकारको चाहिँ स्तरीयता वृद्धि गर्न चाहिँ ठुलो सहयोग गर्नेछ र यसको निरन्तरताको लागि चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।